पर्यटकका रूपमा विदेश जानेले कसरी लिने कर तिरेको रकम फिर्ता? यो भिडियोमा हामीले विदेश भ्रमणमा निस्कन लागेका वा भ्रमण सकेर फर्कन लागेका नेपालीका लागि उपयोगी हुने जानकारी लिएर आएका छौँ। विषय हो रिफन्ड टुरिस्ट ट्याक्स। कतिपय त्यस्ता देशहरू छन् जसले आफ्ना देशमा भ्रमणका लागि पुगेका पर्यटकले उक्त देशमा भ्रमणका क्रममा गर्ने विभिन्न किसिमका खर्चको केही भाग फिर्ता गर्ने नीति अपनाएको हुन्छन्। कतिपय देशहरूमा स्वदेश फिर्तीको समयमा अध्यागमनमा ट्याक्स क्लेम गर्न सक्ने नियम राखिएका हुन्छन् भने कहीँ देश छोड्ने समयमा ट्याक्स रिफन्ड सेन्टरमा क्लेम गर्ने प्रावधान राखिएको हुन्छ। विदेश भ्रमणमा रमाउँदै गर्दा यदि तपाईँले सही तरिकाले किनमेल गर्नुभयो भने यात्रा खर्चको केही भाग फिर्ता लिन सकिन्छ। नेपालबाट सन्तान भेटमा गएका परिवार वा घुम्न गएका व्यक्तिहरूले यसको सदुपयोग गर्न सक्नेछन्। कुन देशमा पाइन्छ कर फिर्ता? 1. सिंगापुर। सिंगापुर भ्रमणका क्रममा यदि 100 सिंगापुर डलर माथिका सामान किनिएको छ भने त्यस्तो अवस्थामा बिलमा पर्न आएको कर फिर्ता हुन्छ, तर किनमेलका सम्पूर्ण बिलहरू सुरक्षित राख्नुपर्नेछ। नेपाल फर्कँदा विमानस्थलमा रहेको फिर्ता काउन्टरमा कर दावी गर्न सकिन्छ। 2. दक्षिण कोरिया। दक्षिण कोरियामा त्यस्ता पसलहरू पनि छन् जहाँ पर्यटकले कर मुक्त किनमेल गर्न सक्छन्। त्यस्ता पसलहरूमा पासपोर्ट देखाएर किनमेल गर्नुपर्छ। त्यस्तो पसल नभएमा भने स्वदेश फर्कने समयमा विमानस्थलमा रिफन्ड दावी गर्न पाइन्छ। 3. थाइल्यान्ड। थाइल्यान्ड घुम्दा कम्तीमा पनि त्यहाँको 5000 माथिका सामान खरिद गरिएको भए भ्याट फिर्ता हुन्छ। थाइल्यान्डले पनि सामानको रसिद सहित निवेदन पेश गरी दावी गर्दा विमानस्थलमा कर बापतको रकम फिर्ता गर्छ। 4. अमेरिका। अमेरिकी सरकारले भ्याट रिफन्ड प्रणाली लागू गरेको छैन, तर टेक्सस, लुसियाना जस्ता केही राज्यमा भने विदेशी पर्यटकहरूले सेल्स ट्याक्स दावी गर्न पाउने व्यवस्था छ। यसका लागि सामान खरिद गरिएको रसिद, पासपोर्ट, भिसा, फ्लाइट टिकट लिएर ट्याक्स रिफन्ड सेन्टरमा गई दावी गर्न सकिन्छ अथवा विमानस्थलमा पनि त्यस्ता काउन्टरहरू उपलब्ध हुन्छन्। 5. युएई। युएईको दुबईमा पर्यटकलाई पूर्ण रूपमा यो प्रणाली लागू छैन, तर ट्याक्स फ्री लेखिएका पसलबाट किनमेल गर्दा भने कर बापतको रकम फिर्ता पाइन्छ। दुबईका अन्तर्राष्ट्रिय विमानस्थलहरूमा कर फिर्ता दावी गर्न सकिन्छ, तर पर्यटकले कम्तीमा 250 एडीको सामान लिएको हुनुपर्नेछ। यसबाहेक Australia, Austria, Canada, France, Germany, Italy, Spain, UK लगायत थुप्रै देशमा समेत पर्यटकलाई कर फिर्ताको व्यवस्था गरिएको छ। त्यसैले अब विदेश भ्रमणमा जानुअघि त्यहाँको कर फिर्ता सम्बन्धी कस्तो व्यवस्था छ भनेर बुझेर जानुहोला। यदि भिडियो हेर्ने तपाईँले यस्तो व्यवस्थाको लाभ लिइसक्नु भएको छ भने कमेन्टमा जानकारी गराउनुहोला।